नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 8 को गणित विषय अन्तर्गत एक्सपेरिमेन्टल भेरिफिकेसन अफ क्वाड्रिलेटरल्स भन्ने पाठ सिक्न गइरहेका छौँ। अब कक्षातिर।
आज हामी verification of properties of special types of quadrilaterals र क्वाड्रिलेटरल्स अन्तर्गत पेरेललोग्राम, रेक्ट्याङ्गल, स्क्वायर र रोम्बस यानि कि समान्तर चतुर्भुज, आयत, वर्ग र समबाहु चतुर्भुजका गुणहरूको खोजीको बारेमा सिक्छौँ। र यस अन्तर्गत हामी verification of properties of parallelogram यानि समानान्तर चतुर्भुजको गुणहरूको खोजी, verification of properties of rectangle यानि आयतको गुणहरूको खोजी, verification of properties of square यानि वर्गको गुणहरूको खोजी र verification of properties of rhombus यानि समबाहु चतुर्भुजको खोजी, यी चारवटा कुराहरूको बारेमा आज हामी सिक्छौँ। ल अब सुरु गरौँ। अब हाम्रो पहिलो भेरिफिकेसनमा परीक्षण नम्बर 1 मा the opposite angles of parallelogram are equal यानि कि समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन् भनेर हामीलाई यहाँनिर प्रुभ गर्नु छ। र सम्मुख भन्नाले अपोजिट। हामीले यो पेरेललोग्रामको बारेमा सिक्दैछौँ र पेरेललोग्राम यस्तो हुन्छ र यो पेरेललोग्राममा अपोजिट साइडहरू प्यारलल हुन्छन् भने अपोजिट साइडहरू बराबर पनि हुन्छन्। यानि कि यदि यो 6 सेन्टिमिटर छ भने यता माथि पनि 6 सेन्टिमिटर हुन्छ र यो यता लेफ्ट ह्यान्ड साइडमा 3 सेन्टिमिटर छ भने यता राइट ह्यान्ड साइडमा पनि 3 सेन्टिमिटर हुन्छ। र पेरेललोग्रामको अर्को प्रपर्टी भनेको अपोजिट एङ्गलहरू बराबर हुन्छन्, यानि कि अपोजिट यो दुईटा अपोजिट, त्यसरी नै यो दुईटा अपोजिटहरू बराबर हुन्छन्। र अब हामीले यो पहिलो परीक्षण अनुसार अपोजिट एङ्गल्सहरू बराबर हुन्छन् भनेर हामीले प्रुभ गर्नुपर्नेछ। र यसैको आधारमा मैले यहाँ तीनटा चित्रहरू बनाएको छु र एउटा टेबल पनि छ। र यो टेबलमा हामीले फिगर यानि कि हामीले पहिलो चित्र, दोस्रो र तेस्रो चित्रमा एङ्गल्सहरू, अपोजिट एङ्गलहरू प्रोट्र्याक्टरको सहायताले मेजर गर्छौँ र यो टेबलमा लेख्दै जान्छौँ र अन्त्यमा रिजल्ट के आउँछ हामी त्यो पनि लेख्छौँ। र यो टेबलमा पहिला एङ्गल एबिसी छ, त्यसपछि एङ्गल एडिसी, यो एबिसी र एङ्गल एडिसी यो भनेको अपोजिट सम्मुख कोणहरू यानि कि अपोजिट एङ्गलहरू हुन्। त्यसरी नै एङ्गल बिएडी भन्नाले बिएडी र एङ्गल बिएडी को अपोजिट भनेको एङ्गल बिसिडी यानि कि यो एङ्गल। अब हामी प्रोट्र्याक्टरको सहायताले एङ्गलहरू नाप्दै जाउँ। अब एङ्गल एबिसी मेजर गर्दा यहाँनिर यसरी जेरोबाट हामीले हेर्दै जान्छौँ र हेर्दै जाँदा यहाँनिर यसरी 80 डिग्री देख्छौँ र हामी यहाँनिर 80 डिग्री भनेर लेख्छौँ। त्यसरी नै अब एङ्गल एडिसी भनेको यतातिर छ यहाँनिर। अब फेरि यो एङ्गल पनि हामी मेजर गर्छौँ प्रोट्र्याक्टरले र यसरी मेजर गर्दा यहाँ पनि हामी 80 डिग्री छ र यता पनि 80 डिग्री भनेर लेखिदिन्छौँ। र त्यसरी नै बिएडी, अब यो एङ्गल हामी मेजर गर्छौँ र यो मेजर गर्दा यहाँनिर 100 डिग्री छ, त्यही भएर यता 100 डिग्री। र त्यसरी नै बिसिडी यता पनि 100 डिग्री छ र यो पनि हामीले 100 डिग्री लेख्छौँ। र यसरी हामीले के थाहा पायौँ त भन्दा यो फिगर नम्बर एमा angle ABC is equals to angle ADC र त्यसै गरेर angle BAD is equals to angle BCD यो हुन्छ भनेर हामीले थाहा पायौँ। अब त्यसै गरेर हामीले दोस्रो र तेस्रो एङ्गल्सहरू पनि नाप्दै जान्छौँ। अब पहिला एङ्गल एबिसी छ, यो बी नाप्छौँ, त्यसरी नै एडिसी या डी नाप्छौँ। यो दुईटा भनेको अपोजिट एङ्गल्सहरू हुन् र यो नाप्दा यहाँनिर 70 डिग्री छ र त्यसरी नै एडिसी नाप्दा यो पनि 70 डिग्री छ र हामीले यहाँनिर यसरी 70 डिग्री 70 डिग्री भनेर लेख्छौँ। त्यसरी नै बिएडी नाप्दा 110 डिग्री आयो। त्यसरी एङ्गल बिसिडी नाप्दा यहाँ पनि 110 आयो। अब हामी दुवै ठाउँमा 110 डिग्री भनेर लेख्छौँ र यो अनुसार पनि दोस्रो चित्र अनुसार पनि दुईटा अपोजिट एङ्गलहरू बराबर छन्। अब हामी तेस्रो चित्रमा हेर्छौँ र तेस्रो चित्रमा एङ्गल एबिसी भनेको यो, त्यसरी नै एङ्गल एडिसी भनेको यो र बिएडी भन्नाले यो एङ्गल र बिसिडी भन्नाले यो तलको एङ्गल। फेरि हामी यहाँ नाप्दै जान्छौँ र हामी यहाँ नाप्दाखेरि एङ्गल 80 डिग्री आयो। त्यसरी नै अब डीमा एङ्गल एडिसी नाप्दा यता पनि 80 डिग्री आयो र हामीले यहाँनिर दुवै ठाउँमा 80 डिग्री भनेर लेख्छौँ। र त्यसरी नै बिएडी 100 डिग्री र BCD पनि 100 डिग्री। र यसबाट पनि तेस्रो चित्रबाट पनि हामीले के प्रुभ गर्यौं त भन्दा यो अपोजिट एंगलहरू बराबर हुँदो रहेछ भनेर प्रुभ गर्यौं। र अब कन्क्लुजनमा हामीले the opposite angles of parallelogram are equal, यानि कि समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन् भनेर लेख्छौं। त्यसै गरी अब हामी दोस्रो परीक्षणमा लाग्छौं। अब दोस्रो परीक्षणमा opposite side of parallelogram are equal, यानि कि समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू, यो भनेको साइड बराबर हुन्छन् भनेर हामीलाई प्रुभ गर्नुपर्ने छ। र यसमा पनि मैले यहाँ तीनटा चित्रहरू बनाएको छु र यो चित्रहरूमा हामीले मेजरमेन्ट अफ अपोजिट साइड भन्नाले अपोजिट भुजा यानि कि विपरीत भुजाहरू बराबर हुन्छन् भनेर हामीलाई देखाउनु पर्नेछ। र यसमा विपरीत भुजा भन्नाले यो PQ को विपरीत भनेको SR, त्यसरी नै यो PS को विपरीत भन्नाले QR। अब हामी स्केलको सहायताले साइडहरू मेजर गर्छौँ र यो टेबलमा भर्दै जान्छौँ। अब यसमा हामी पहिला PQ को मेजर गरौँ र यसमा हामीले PQ नाप्दा यहाँनिर 3.5 आएको छ। त्यसरी नै अब हामी SR नाप्छौँ र SR नाप्दा पनि यहाँनिर 3.5 छ। र अब हामी यहाँ 3.5 cm, 3.5 cm लेख्छौँ। त्यसरी नै अब PS र QR नाप्छौँ। PS 3 centimetre र QR पनि 3 सेन्टिमिटर। अब 3 सेन्टिमिटर, 3 सेन्टिमिटर। त्यसरी नै अब दोस्रो चित्रमा PQ 5 centimetre, त्यसरी नै SR पनि 5 सेन्टिमिटर र यहाँ 5 सेन्टिमिटर, 5 सेन्टिमिटर। अब PS 3.4 centimetre, यता पनि 3.4 सेन्टिमिटर। अब हामी फेरि PQ 4 centimetre, त्यसरी नै RS अथवा SR पनि 4 सेन्टिमिटर। अब हामी यहाँ 4 सेन्टिमिटर लेख्छौँ। त्यसरी नै PS 3 centimetre र यता पनि QR 3 centimetre र यहाँ पनि हामीले 3 सेन्टिमिटर, 3 सेन्टिमिटर। अब हामीले यो टेबलको मार्फत के थाहा पायौँ त भन्दा अपोजिट साइडहरू बराबर हुने रहेछ। पहिलो चित्रमा पनि अपोजिट साइडहरू बराबर छन्, दोस्रो चित्रमा पनि अपोजिट साइडहरू बराबर छन् र तेस्रो चित्रमा पनि अपोजिट साइडहरू बराबर छन्। अब हामी रिजल्टमा के लेख्छौँ त भन्दा PQ is equals to SR र PS is equals to QR र कन्क्लुजनमा the opposite sides of parallelogram are equal, यानि कि समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन् भनेर हामीले लेख्छौँ। अब हामी तेस्रो परीक्षणतिर तर्फ लाग्छौँ। अब तेस्रो परीक्षण अनुसार the diagonal of parallelogram bisect each other, यानि कि समानान्तर चतुर्भुजका विकर्णहरू परस्पर समद्विभाजन छन् भनेर हामी प्रुभ गर्छौँ। र यसमा पनि मैले तीनटा चित्रहरू बनाएको छु र यो टेबल पनि छ र यसमा पनि फेरि हामी स्केल युज गरेर लेन्थहरू मेजर गर्छौँ। र यहाँनिर डायगोनल भनेको छ। डायगोनल भनेको एउटा कुनाबाट अर्को कुनामा यसरी तानेको लाइनलाई हामी डायगोनल लाइन भनेर भन्छौँ। यसमा दुईटा डायगोनल लाइनहरू छन् र जुन लाइनहरू बीचमा इन्टरसेक्ट पनि भएको छ र हामीले अब यो डायगोनल लाइनहरू जहाँनिर इन्टरसेक्ट भएको छ त्यति लेन्थहरू चाहिँ मेजर गरेर यो टेबलमा लेख्छौँ। फर्स्टमा length of the part of diagonal AC, यो डायगोनल AC को AO देखि OC सम्म कति छ त्यो हामी नाप्छौँ। त्यसरी नै BD बाट पनि फेरि BO र OD को लेन्थ कति छ हामी नाप्छौँ। यहाँ AO मा 3 सेन्टिमिटर, त्यसरी नै OC मा 3 सेन्टिमिटर, त्यसरी नै BO 2.6 centimetre र OD पनि 2.6 सेन्टिमिटर। दोस्रो पिक्चरमा पनि AO 2.5 र OC पनि 2.5, त्यसरी नै BO 3 centimetre र OD 3 centimetre. र तेस्रो चित्रमा AO 3 centimetre, OC पनि 3 सेन्टिमिटर, BO 2.5 र OD पनि 2.5। र यसबाट हामीले यो टेबलबाट के थाहा पायौँ त भन्दा AO र OC बराबर हुँदो रहेछ, त्यसरी नै BO र OD बराबर हुँदो रहेछ। अब हामीले कन्क्लुजनमा के लेख्न सक्छौँ त भन्दा the diagonals of parallelogram bisect each other भनेर लेख्न सक्छौँ। अब हामी चौथो परीक्षणमा लाग्छौँ। अब चौथो परीक्षणमा हामी the diagonal of rectangle are equal, यानि कि आयतका विकर्णहरू आपसमा बराबर हुन्छन् भनेर हामी प्रुभ गर्छौँ। र यो प्रुभ गर्नुभन्दा अगाडि यो रेक्ट्याङ्गलको केही विशेषताहरू हामी सिकौँ। रेक्ट्याङ्गलमा चारवटा साइड्सहरू हुन्छन् भने चारवटा एङ्गलहरू र रेक्ट्याङ्गलमा अपोजिट यानि कि यो तल र माथि बराबर हुन्छ र साथसाथै दायाँ र बायाँ पनि बराबर हुन्छ भने हरेक एङ्गल भनेको 90 डिग्री हुन्छ। अब हामीले यो भेरिफिकेसन अनुसार यहाँ डायगोनल चाहिँ बराबर छन् भनेर हामीले प्रुभ गर्नुपर्नेछ र डायगोनल भनेको एउटा कुनाबाट अर्को कुनामा यसरी लाइन आउँछ भने त्यसलाई हामीले डायगोनल लाइन्स भनेर भन्छौँ। र यहाँ चित्रमा डायगोनल लाइनहरू दिएको छ र यसमा चाहिँ हामीले डायगोनल लाइनहरू मेजर गर्छौँ, यानि कि PR यो डायगोनल लाइन, त्यसरी नै QS, र यो तिनटै चित्रमा हामी मेजर गरेर यो टेबलमा लेख्छौँ। र यसमा पनि हामीले स्केलको सहायताले मेजर गर्छौँ। सुरुमा PR measure गर्दा 5 सेन्टिमिटर, त्यसरी नै QS पनि 5 सेन्टिमिटर। अब हामीले यहाँनिर 5 सेन्टिमिटर 5 सेन्टिमिटर भनेर लेख्छौँ। त्यसरी दोस्रो चित्रमा PR 5.2 centimetre र QS पनि 5.2 सेन्टिमिटर। त्यसरी नै तेस्रो चित्रमा PR 5.7 centimetre र QS पनि 5.7 सेन्टिमिटर। र यसमा पनि हामीले के थाहा पायौँ त भन्दा यसरी डायगोनल लाइनहरू चाहिँ बराबर हुँदो रहेछ, यानि कि PR is equals to QS। र कन्क्लुजन यानि निष्कर्षमा हामी the diagonals of rectangle are equal यानि कि आयतका विकर्णहरू आपसमा बराबर हुन्छन् भनेर लेख्न सक्छौँ। अब हामी पाँचौं परीक्षणतर्फ लाग्छौँ। अब हामी पाँचौं परीक्षणमा the diagonals of square bisect each other perpendicularly यानि कि सबै वर्गका विकर्णहरू परस्पर समकोण हुने गरी समद्विभाजन हुन्छन्। अब यो हामी प्रुभ गर्छौँ र यसमा पनि पहिला यो स्क्वायरको केही विशेषताहरू हामी सिक्छौँ। स्क्वायरमा पनि चारवटा साइड र चारवटा एङ्गलहरू हुन्छ र स्क्वायरमा सबै साइडहरू एक आपसमा बराबर हुन्छन्, यानि कि यदि एउटा साइड 4 सेन्टिमिटर छ भने सबै साइडहरू 4 सेन्टिमिटरको हुन्छ र यसमा पनि हरेक एङ्गलहरू 90 डिग्रीको हुन्छ। र यसमा पनि एउटा एङ्गलबाट एउटा कुनाबाट अर्को कुनामा यसरी लाइन तान्छौँ भने यो लाइनलाई हामी डायगोनल लाइन भनेर भन्छौँ। यसमा पनि हामीसँग यहाँ तिनटा चित्रहरू छन् र तिनटा चित्रहरूमा यो डायगोनल लाइनहरू हामी नाप्छौँ स्केलको सहायताले र यो टेबलमा हामी भर्दै जान्छौँ। र यसमा यो टेबलमा length of the part of diagonals AC and BD, अब यसमा हामीले AO, OC त्यसै गरेर BO, OD हामी नाप्दै जान्छौँ र यो पहिलो चित्र, दोस्रो र तेस्रो चित्र। र हामीले यसरी स्केलको हेल्पले नाप्दा AO 2.3, त्यसरी नै OC पनि 2.3 र BO पनि 2.3 र OD पनि 2.3। त्यसरी नै दोस्रो चित्रमा पनि AO 3 centimetre, OC 3 centimetre, BO 3 centimetre र OD 3 centimetre. अब तेस्रो चित्रमा AO 2.5, OC 2.5 र DO 2.5 र OB 2.5, सबै 2.5 छन्। र यसमा हामीले के थाहा पायौँ त भन्दा सबै AO, OC, BO र OD सबै बराबर छन् भनेर हामीले थाहा पायौँ। र यसरी AOB नाप्दा यहाँ 90 डिग्री छ। त्यसरी नै दोस्रो पिक्चरमा पनि AOB नाप्दा यसमा पनि 90 डिग्री र तेस्रो चित्रमा पनि AOB नाप्दा 90 डिग्री। र हामीले यहाँनिर 90 डिग्री, 90 डिग्री, 90 डिग्री लेख्न सक्छौँ भने एङ्गल AOB 90 degree भनेर लेख्न सक्छौँ। र यो अनुसार हामीले के थाहा पायौँ त भन्दा the diagonals of square bisect each other perpendicularly भनेर लेख्न सक्छौँ। अब हाम्रो छैटौँ परीक्षणमा the diagonals of square bisect the vertical angles यानि कि वर्गका प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा गर्छन् भनेर प्रुभ गर्नुपर्नेछ। र यसमा पनि मैले तिनटा चित्रहरू लिएको छु र एउटा टेबल छ र यो टेबलमा दिएको कोणहरू यानि कि एङ्गलहरू हामीले प्रोट्र्याक्टरले नाप्छौँ र हामीले यहाँनिर बक्समा लेख्दै जान्छौँ। र सुरुमा यहाँनिर एङ्गल QPO भन्नाले यो एङ्गल र एङ्गल SPO भन्नाले यो एङ्गल हामीले नाप्नु पर्नेछ। र यो एङ्गल भनेको के को पार्ट हो त भन्दा QPS यो पार्ट हो। त्यसरी नै पार्ट अफ एङ्गल PQR हामीले अब यो पार्ट नाप्छौँ र त्यसमा पनि हामीले यो दुईटा एङ्गलहरू नापेर लेख्छौँ भने तेस्रो पार्टमा हामीले यो दुईटा एङ्गलहरू नापेर लेख्छौँ। र हामीलाई थाहा छ कि स्क्वायरको हरेक एङ्गलहरू भनेको 90 डिग्री, यो पनि 90 हुन्छ, यो पनि 90 हुन्छ। अब हामीले यो प्रोट्र्याक्टरले नापेर 90 हुन्छ कि हुँदैन त त्यो हामी भेरिफाई गर्छौँ। र सुरुमा एङ्गल QPO यो हामी मेजर गर्छौँ र यो मेजर गर्दा यहाँ 45 डिग्री भयो। त्यसै गरी SPO यो मेजर गर्दा यो पनि 45 डिग्री भयो। अब हामी यहाँ 45 45 लेख्छौँ र 45 र 45 जोड्दा यहाँ भयो 90। त्यसरी नै यो पनि नाप्दा यहाँ 45 डिग्री आयो र यताबाट नाप्दा पनि 45 र यसमा पनि 45 डिग्री लेख्छौँ। अब हामीले यतातिर पनि नाप्दाखेरि यो पनि 45 डिग्री भयो र यसरी नाप्दा पनि 45 डिग्री भयो। यसरी हामीले सबै पार्टहरू 45 डिग्री भनेर हामीले थाहा पायौँ। अब दोस्रो चित्रमा जाउँ। दोस्रोमा पनि QPO, QPO भन्नाले यो पार्ट, अब यो पार्ट हामीले नाप्दा 45 डिग्री आयो। त्यसरी नै SPO, SPO अब यो पार्ट नाप्दा यता पनि 45 र यहाँ पनि हामीले 45 भनेर लेख्छौँ। त्यसरी PQO, PQO, PQO नाप्दा पनि यहाँ 45। त्यसरी नै RQO यो पार्ट नाप्दा पनि 45। अब QRO यो पार्ट नाप्दा 45, त्यसरी नै SRO यो नाप्दा पनि 45 र PSR मा RSO भनेको यो पार्ट यो 45 छ। त्यसरी नै अब यताको पनि नाप्दा यो पनि 45। र अब हामी तेस्रो चित्रमा पनि फेरि नाप्छौँ र तेस्रो चित्रमा पनि नाप्दा QPO र यो र यो नाप्छौँ हामी, गर्दा यो पनि 45 भयो र यसरी यताबाट नाप्दा पनि 45 भयो। र यसरी हामीले के थाहा पायौँ त हरेक एङ्गलहरू 45 डिग्री हुँदो रहेछ। र यसरी यो एउटा पार्ट 45 जोड्दा 90 डिग्री भयो र यो दुईटा जोड्दा 90 डिग्री, त्यसरी नै यो पनि 90 डिग्री र यो पनि 90 डिग्री। अब हामीले यसमा के पनि थाहा पायौँ त भन्दा स्क्वायरको सबै साइड, स्क्वायरको सबै एङ्गलहरू 90 डिग्री हुँदो रहेछ भनेर थाहा पायौँ। अब हामीले यहाँनिर angle QPO is equals to angle SPO भनेर क्रमशः लेख्दै जान्छौँ र यहाँनिर the diagonals of square bisect the vertical angles भनेर लेख्छौँ। अब हामी सातौँ भेरिफिकेसनतर्फ लाग्छौँ। अब हाम्रो सातौँ भेरिफिकेसनमा the diagonals of rhombus bisect each other perpendicularly, यानि समबाहु चतुर्भुजका विकर्णहरू परस्पर समकोण हुने गरी समद्विभाजन हुन्छन्। हामी यो भेरिफिकेसन गर्छौँ र यो भेरिफिकेसन गर्नुभन्दा अगाडि रोम्बसको केही विशेषताहरू हामी सिक्छौँ। रोम्बसमा पेरेलोग्राम जस्तै अपोजिट साइड्सहरू प्यारलल हुन्छन् भने यसमा सबै साइडहरू एक आपसमा बराबर हुन्छ। यसमा स्क्वायरको जस्तो एउटा प्रपर्टी हुन्छ, सबै साइडहरू बराबर हुने भने यसमा अपोजिट एङ्गलहरू बराबर हुन्छ। र यो तिनवटा पिक्चरमा हामीलाई यो डायगोनल लाइन मेजर गरेर कति हुन्छ लेन्थ यो बक्समा हामी लेख्दै जान्छौँ र यसमा पनि स्केलको हेल्पले हामी मेजर गर्छौँ। र यसमा AO 3 centimetre, त्यसरी नै OC पनि 3 सेन्टिमिटर, अब BO 2.5 र OD पनि 2.5। त्यसरी दोस्रो चित्रमा AO 2 centimetre र OC पनि 2 सेन्टिमिटर र BO 3.5, OD OB 3 centimetre र OD पनि 3 सेन्टिमिटर। त्यसरी तेस्रो चित्रमा OA 3.5 र OC 3.5 र BO 2 centimetre, OD 2 centimetre. र यसमा हामीले AO र OC बराबर हुन्छन्, त्यसरी नै BO र OD बराबर हुन्छन् भनेर थाहा पायौँ। र यसमा अब यो हरेक एङ्गलहरू कति डिग्री छ त भनेर त्यो पनि हामी मेजर गर्छौँ। र यसमा प्रोट्र्याक्टरले मेजर गर्दा यो एङ्गल 90 डिग्री र यताको पनि 90 डिग्री, त्यसरी नै तल पनि हरेक एङ्गलहरू चाहिँ 90 डिग्री, 90 डिग्री छ। र यो अनुसार हामीले angle AOB is equals to angle BOC is equals to angle COD is equals to angle AOD भनेर लेख्न सक्छौँ, जुन चाहिँ 90 डिग्री छ। र कन्क्लुजनमा हामीले the diagonals of rhombus bisect each other perpendicularly भनेर लेख्न सक्छौँ। अब हामी आठौँ र अन्तिम परीक्षण गर्न जाँदैछौँ र यो आठौँ परीक्षण अनुसार the diagonal of rhombus bisect the vertical angle, यानि कि समबाहु चतुर्भुजका प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा गर्छन् भनेर हामीलाई यहाँ प्रुभ गर्नुपर्नेछ। र यसमा पनि तिनवटा चित्रहरू छन् र यहाँनिर बक्स पनि छ। र यसमा यो पहिला हामीले एङ्गल ए कति डिग्री हुन्छ त्यो नाप्नु छ, त्यसरी नै बी, सी र डी, त्यसपछि पार्ट अफ एङ्गल ए यानि कि एङ्गल BAO, त्यसरी नै एङ्गल DAO, त्यसरी हरेक पार्टहरू हामी प्रोट्र्याक्टरले मेजर गर्दै जान्छौँ। र यसमा सुरुमा एङ्गल ए 100 डिग्री, त्यसरी नै एङ्गल बी 80 डिग्री र angle C 80 degree, angle D 100 degree. त्यसरी नै दोस्रो चित्रमा angle A 70 degree, angle B 110 degree, angle C 70 degree र एङ्गल डी 110 डिग्री। र यसबाट पनि हामीले अपोजिट एङ्गलहरू बराबर छन् भनेर थाहा पायौँ। त्यसै गरेर तेस्रो चित्रमा angle A 45 degree, angle B 135 degree, C 45 degree र डी 135 डिग्री। अब हामी एङ्गल BAO major गर्छौँ र BAO major गर्दा यहाँनिर 50 डिग्री भयो। त्यसै गरेर एङ्गल DAO major गर्दा यो पनि 50 डिग्री। त्यसरी नै अब यो एङ्गल B मा ABO, त्यसै गरेर CBO major गर्छौँ। ABO 40 degree र त्यसरी CBO पनि 40 डिग्री। अब BCO 50 degree र DCO 50 degree, 50 degree र 50 degree. Angle C 100 degree छ र हामीले यो दुईटा एङ्गल नाप्दा यहाँनिर 100 डिग्री आयो। अब हामी पार्ट D मा जान्छौँ र पार्ट D मा ADO भन्नाले यो पार्ट र CDO भन्नाले यो पार्ट, र हामी यहाँ मेजर गर्दा दुईटै 40 डिग्री र 40 डिग्री। अब हामी दोस्रो चित्रमा एङ्गल BAO भन्नाले यो पार्ट र त्यसरी नै DAO भन्नाले यो पार्ट। अब हामीले यो पार्ट नाप्दा यो 40 डिग्री छ, 35 डिग्री छ र यताको पनि 35 डिग्री छ र यो 35 डिग्री 35 डिग्री गरेर 70 डिग्री भयो। त्यसरी नै अब यो B मा ABO र CBO, यो पुरै B भनेको 110 छ र हामीले यो नाप्दा 55 डिग्री आयो भनेपछि यो दुईटै 55 र 55। त्यसरी नै पार्ट C मा 70 डिग्री छ र हामीले यो दुईटा नाप्दा कति हुन्छ त? अब यो नापौँ, एङ्गल DCO यो नाप्दा 35 भयो। अब एउटा 35 भएपछि अर्को पनि 35 हुन्छ। 70 भनेको 35 प्लस 35 70। त्यसरी नै पार्ट D मा 110, यो 110 छ। अब यो एङ्गल ADO यो पार्ट र यो पार्ट कति छ त? र यो नाप्दा यहाँनिर 55 छ। अब यो 55 भएपछि यताको पनि 55 हुन्छ। त्यसरी नै अब तेस्रो चित्रमा पनि फेरि हामी नाप्छौँ। यो पार्ट भनेको 45 डिग्री, अब यति पार्ट भनेको कति हुन्छ त? यो नाप्दा 22.5, एङ्गल BAO 22.5 भयो। त्यसै गरेर यो पनि 22.5 नै हुन्छ। र अब दोस्रो पार्ट B मा यो एङ्गल भनेको 135 छ। यो 135 मा एङ्गल ABO, अब यो हामीले मेजर गर्दा 67 र 68 को बिचमा छ र हामीले यसलाई आधा गर्दा 67.5 भनेर लेख्न सक्छौँ। र त्यसै गरेर पार्ट C भनेको यो पार्ट पनि 22.5 डिग्री हुन्छ। त्यसरी नै अर्को पार्ट पनि 22.5 डिग्री। यो एङ्गल D होलमा 135 छ र यसलाई पनि हामीले मेजर गर्दा आधा पार्ट भनेको 67.5 डिग्री र 67.5 डिग्री हुन्छ। र यसरी चाहिँ हामीले के थाहा पायौँ त भन्दा एङ्गल BAO र एङ्गल DAO बराबर हुन्छ। र यो कसरी बराबर हुन्छ त भन्दा यो बराबर हुन्छ र यो भनेको एङ्गल A, यो पुरै एङ्गल A को आधा हो, त्यसो भएर हामीले हाफ भनेर लेख्छौँ। त्यसरी नै एङ्गल ABO र एङ्गल CBO बराबर हुन्छन् र यो पनि एङ्गल B को आधा हो। त्यसरी नै एङ्गल BCO र एङ्गल DCO बराबर छ र यो पनि एङ्गल C को आधा हो। र ADO र एङ्गल CDO पनि बराबर छ र यो पनि एङ्गल D को हाफ यानि कि आधा हो। यसरी चाहिँ हामीले प्रुभ गर्यौँ र अन्त्यमा the diagonals of rhombus bisect the vertical angles भनेर लेख्छौँ। र अब अन्त्यमा म तपाईहरुलाई केही होमवर्क दिन गइरहेको छु। यो रह्यो आजको तपाईहरुको तीनटा होमवर्क र यो होमवर्कमा तपाईहरुले दुई दुईटा पिक्चर बनाउनु पर्नेछ। मैले यहाँ तीनटा पिक्चर बनाएर गरेँ, तपाईहरुले दुईटा मात्र चित्र बनाउनु पर्नेछ। र प्रश्न नम्बर 1 मा समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन् भनेर भेरिफाई गर्नुपर्नेछ। दोस्रो प्रश्नमा आयतका विकर्णहरू आपसमा बराबर हुन्छन् भनेर भेरिफाई गर्नुपर्नेछ। र तेस्रो प्रश्नमा समबाहु चतुर्भुजका प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा गर्छन् भनेर प्रुभ गर्नुपर्नेछ। र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@dewak.edu.np। धन्यवाद।